हरिओम श्रीमन्नारायणम। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिष, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित कुरा गरेका छौँ त कहिले हाम्रै गाउँठाउँमा प्रचलित मौलिक लोक भजनहरू, पौराणिक गाथामा आधारित लोक भजनहरूलाई पनि हामी प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने एउटा शर्त छ, त्यो शर्त हो सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूले सब्स्क्राइब गरिसकेपछि हामीले प्रस्तुत गर्ने भिडियोहरू तपाईको डिभाइसमा सहज ढंगले उपलब्ध हुनेछन्। अब सुरु गरौँ यो साताको राशिफल। आजको विषयवस्तु रहेको छ ज्योतिषसँग सम्बन्धित। यो साता कुन कुन राशिको लागि शुभ रहला, कुन कुन राशिको लागि अशुभ रहला अनि कुन कुन क्षेत्रमा राम्रो रहेको छ, कुन कुन क्षेत्रमा मध्यम रहेको छ अनि कुन क्षेत्र अलिकति नराम्रो खालको रहेको छ, यसै विषयमा केन्द्रित रहेर हामी साप्ताहिक राशिफल तयार गरेका छौँ। त्यसैलाई प्रस्तुत गर्ने जमर्को पनि गरेका छौँ। आदरणीय दर्शकहरू, हामीहरूले यो ज्येष्ठ महिना सुरु भइसकेको छ। ज्येष्ठ महिनाको 4 गते आइतबारदेखि ज्येष्ठ 10 गते शनिबारसम्मको साप्ताहिक राशिफल यहाँनिर प्रस्तुत गर्दैछु। 2082 साल ज्येष्ठ 4 गते आइतबारदेखि 2082 साल ज्येष्ठ 10 गते शनिबारसम्मको साप्ताहिक राशिफल प्रस्तुत गरिएको छ। राशिफल चन्द्र राशिमा आधारित छ, जसले तपाईको दैनिक जीवनमा अर्थात् स्वास्थ्य क्षेत्र कस्तो रहला, प्रेम क्षेत्र कस्तो रहला, पारिवारिक, व्यावसायिक र आर्थिक पक्षहरूमा के कस्ता प्रभावहरू, ग्रहका प्रभावहरू रहलान् त भन्ने विषयमा हामीहरूले केन्द्रित रहेर यो राशिफल तयार गरेका छौँ। सबैभन्दा पहिले सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि यो साता आत्मविश्वासमा वृद्धि हुने समय हो। आइतबार र सोमबार कामको चाप अधिक रहनेछ, तर तपाईले सहनशीलता र धैर्यले सबै सामना गर्न सक्नुहुनेछ। बुवा आमाको स्वास्थ्यमा ध्यान पुर्याउनु राम्रो हुन्छ। बुधबारदेखि शुक्रबारसम्म वित्तीय पक्षमा सकारात्मक उन्नति हुने संकेत छ। कुनै पुरानो रकम फिर्ता हुन सक्छ या नयाँ आम्दानीको स्रोत यो साता खुल्ने देखिन्छ। प्रेम सम्बन्धमा उतार चढाव आउन सक्छ। सानो कुरामा नअल्मलिनुहोला। शनिबारको दिन ध्यान, योग वा प्राकृतिक स्थानमा समय बिताउनु आवश्यक हुनेछ, जसबाट तपाईलाई मानसिक शान्तिको अनुभूति हुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको लागि यो साता कस्तो रहला, कुन कुन क्षेत्रमा शुभ रहला, कुन कुन क्षेत्रमा अशुभ रहला त लागौं वृष राशितर्फ। वृष राशिका लागि यो साताको प्रारम्भ मनोवैज्ञानिक दबावबाट सुरु हुन सक्नेछ। करियर वा पारिवारिक जिम्मेवारीको दोधारमा तपाईले समय खर्चिनुहुनेछ। मंगलबार र बुधबारको दिन महत्त्वपूर्ण निर्णय नलिनु नै उपयुक्त हुनेछ। स्वास्थ्यका क्षेत्रमा पेट सम्बन्धी समस्या आउन सक्छ यो साता, त्यसैले खानपानमा विशेष ध्यान दिनुहोला। शुक्रबारदेखि शनिबारसम्म आत्मविश्वास बढ्नेछ। व्यापार वा नोकरीमा सकारात्मक समाचार पाउन सकिनेछ। वैवाहिक सम्बन्धमा समय निकाली मन जित्ने प्रयास गर्नुहोला। प्रेम प्रस्ताव दिन चाहनेहरूले शुक्रबार राम्रो दिन मान्न सक्छन्। त्यो शुक्रबार वृष राशि हुनेहरूको लागि प्रेम प्रस्ताव राख्ने दिनका रूपमा रहेको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि यो साता मिलिजुली भनौं साझेदारीका कार्यहरूमा सफलता मिल्नेछ। सुरुका दिनहरूमा आत्मविश्वास बढ्नेछ र सामाजिक गतिविधिमा संलग्न हुने सम्भावना धेरै देखिएको छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने शैक्षिक वा प्रतियोगितामूलक परीक्षाहरूमा पनि राम्रो सफलता प्राप्त गर्नुहुनेछ। बुधबारतिर स्वास्थ्यमा थकान वा निद्रा नलाग्ने समस्या देखिन सक्छ। पर्याप्त विश्राम लिनुहोला। प्रेम र वैवाहिक सम्बन्धमा संवादको अभावले गर्दा त्यसले दूरी बढाउन सक्छ। शुक्रबार र शनिबार मानसिक रूपले तपाईलाई राहत मिल्नेछ। बिछोडमा रहेका प्रेमी प्रेमिकाको पुनर्मिलनको समय पनि हो यो साता मिथुन राशिको लागि। नयाँ लगानी सोच्दै हुनुहुन्छ भने शनिबार तपाईको लागि अनुकूल दिन रहेको छ मिथुन राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि यो साता भावनात्मक उतार चढावले भरिएको देखिन्छ। आइतबारदेखि नै पारिवारिक विवाद वा सम्पत्ति सम्बन्धी असमझदारी देखिन सक्छ, त्यसमा संयमता अपनाउनुहोला। पेशागत क्षेत्रमा भने विशिष्ट व्यक्तिहरूको सहयोग तपाईले प्राप्त गर्नुहुनेछ यो साता। मंगलबार र बुधबारको दिन आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोला। यात्राको योजना यदि गराउनु भएको छ भने त्यो योजना रद्द हुने सम्भावना पनि देखिएको छ। शुक्रबारदेखि शनिबारसम्म स्वास्थ्यमा सुधार आउनेछ। पारिवारिक सम्बन्धमा मिठास बढ्ने देखियो। एक्लोपन महसुस भएमा ध्यान, सङ्गीत वा सकारात्मक मित्रताको साथमा तपाईलाई लाभदायक हुनेछ यो साता कर्कट राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो हप्ता सामाजिक प्रतिष्ठा बढाउने समय हो। सप्ताहको सुरुमा कुनै नयाँ योजना बनाउने सोच छ भने आइतबार वा सोमबार राम्रो समय तपाईको लागि हुनेछ। कुनै कार्यमा नेतृत्वदायी भूमिका पाउने सम्भावना पनि उत्तिकै रहेको छ। घरमा बुवाको सहयोग पाउने सम्भावना छ। स्वास्थ्यतर्फ तपाईको टाउको दुख्ने, उच्च रक्तचाप वा अनिद्राको समस्या आउन सक्छ यो साता। बुधबारदेखि शुक्रबारसम्म यात्रा वा अध्ययनमा सफलता मिल्नेछ तपाईको लागि सिंह राशिको लागि। प्रेम सम्बन्ध गहिरो हुन सक्छ, तर अहंकार त्याग्नु आवश्यक देखिन्छ सिंह राशिको लागि। शनिबार विश्रामका लागि उपयुक्त समय हो। परिवारसँग समय बिताउनु फाइदाजनक हुनेछ सिंह राशि हुने तपाईहरूलाई यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो साताका सुरुका केही दिनहरू निराशाजनक हुन सक्छन्। कार्यमा विलम्ब हुन सक्छ। सहकर्मीहरूसँग मतभेद वा आर्थिक हिसाबमा टेन्सनको अवस्था आउन सक्छ। तपाईलाई मानसिक तनाव झेल्नुपर्ने हुन सक्छ। सोमबारदेखि बुधबारसम्म नयाँ योजना रोक्नु उपयुक्त हुन्छ। नयाँ योजना तपाईले अगाडि बढाउँदा तपाई गन्तव्यमा पुग्न गाह्रो हुने देखियो। स्वास्थ्यतर्फ पाचन सम्बन्धी, पेट सम्बन्धी समस्याहरू आउन सक्छ, तर साताको अन्तिम शुक्रबार र शनिबार स्वास्थ्य क्षेत्रमा पनि सुधार हुने देखिएको छ। अधुरा कामहरू पूरा हुनेछन्। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। भावनामा बग्नुभन्दा पहिले यथार्थमा सोच्नु ठिक हुनेछ यो साता। शनिबारको दिन लामो समयदेखिको मानसिक दबावबाट तपाईले मुक्ति पाउने संकेत पनि देखिएको छ कन्या राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि यो साता सृजनात्मक र कूटनीतिक क्षमताको राम्रो प्रयोग गर्नुपर्ने समय हो। कुनै पुरानो साथी वा सम्बन्धको पुनः प्रवेशले तपाईको भावनामा तरङ्ग ल्याउन सक्छ। काममा पुरस्कार वा मान्यता पाउने समय हो। तपाईले प्रशंसा पनि यो साता पाउनुहुनेछ। बुधबारतिर अचानक कुनै भ्रमणको सम्भावना हुन सक्छ। तपाईलाई स्वास्थ्यको क्षेत्रमा यो साता हल्का टाउको दुख्ने वा मानसिक थकावट हुने देखियो। शुक्रबारदेखि शनिबारसम्म परिवारसँग समय बिताउने राम्रो मौका मिल्नेछ। प्रेमीहरूको लागि विशेष दिन हुन सक्छ यो शनिबार। कुनै महत्त्वपूर्ण निर्णय गर्न सक्ने समय पनि रहेको छ तुला राशिको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता मिश्रित परिणाम दिने साता रहेको छ। आइतबारको दिन घरेलु विवाद वा व्यवहारिक तिक्तता आउन सक्छ तपाईलाई। मंगलबार र बुधबारको दिन पेशागत काममा विवाद समाधान हुने संकेत देखियो। खर्चमा वृद्धि हुनेछ, खास गरी स्वास्थ्य र पारिवारिक आवश्यकतामा तपाईको खर्च बढ्ने देखिन्छ, खर्च हुने देखिन्छ। शत्रु वा प्रतिस्पर्धी सक्रिय हुन सक्छन्, सजग रहनुहोला। प्रेम सम्बन्धमा विश्वास घट्न सक्छ, त्यसलाई सुझबुझ पुर्याएर अगाडि बढ्नु आवश्यक देखियो। शुक्रबारदेखि शनिबारतर्फ ध्यान केन्द्रित गर्नुहोला। शुक्रबारदेखि शनिबार तपाईले ध्यान केन्द्रित केमा गर्नुहोस् त भन्दा आध्यात्मिक क्षेत्र अथवा योग साधनामा तपाईले ध्यान केन्द्रित गर्न सक्नुभयो भने तपाईलाई यो साता लाभदायक हुने देखिन्छ वृश्चिक राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि यो साता ऊर्जा र उमङ्गले भरिएको समय हो।
साताको सुरुवात यात्राबाट हुन सक्छ। सामाजिक वा व्यावसायिक दुवै उद्देश्यमा सफल हुने संकेत छ यो साता। बुधबारसम्म कुनै योजना सुरु गर्न सक्नुहुन्छ जुन दीर्घकालीन लाभ दिनेछ तपाईको लागि। विद्या, लेखन, अनुसन्धान र सृजनात्मक क्षेत्रमा लागेका व्यक्तिका लागि यो साता विशेष सफलता पाउने समय हो। प्रेम सम्बन्धमा न्यानोपन बढ्नेछ। वैवाहिक जीवनमा खुसी मिल्नेछ। शनिबारको दिन नयाँ कार्य प्रारम्भ गर्नु उचित हुनेछ। विश्राम वा ध्यानमा समय बिताउनु राम्रो हुनेछ। धनु राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि यो हप्ता विशेष गरी पदोन्नतिसँग जोडिएको छ। सुरुका दिनमा विशिष्ट व्यक्तिहरूको समर्थन पाउने समय हो। मंगलबार र बुधबारको दिन लाभदायक यात्रा, पेशागत अवसरहरू तपाईले प्राप्त गर्नुहुनेछ। व्यवहारमा नाफा देखिन्छ, तर लगानी सोचेर गर्नुहोस्। पारिवारिक वातावरणमा सन्तुलन आवश्यक हुनेछ। मानसिक थकावटका कारण तपाईले मित्रताको मा दूरी बढेको तपाईले महसुस गर्नुहुनेछ। प्रेम सम्बन्ध स्थिर रहन सक्छ। शनिबार सामाजिक वा धार्मिक कार्यक्रममा संलग्न हुन सक्नुहुन्छ, जसले तपाईलाई मानसिक राहत दिनेछ। मकर राशि हुने तपाईहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि यो साता चिन्ताजनक भन्दा पनि चुनौतीपूर्ण हुनेछ। धेरै कुरा सोच्दा निर्णयमा ढिलाइ हुन सक्छ। घरको वातावरण तनाव आउन सक्छ। विशेष गरी अभिभावकसँग तनाव सिर्जना हुन सक्छ, त्यसमा विशेष ख्याल गर्नुहोला। बुधबारदेखि शुक्रबारसम्म कामको चाप बढ्नेछ, तर मेहनतले तपाईलाई सफलताको बिन्दुमा डोर्याउनेछ। आर्थिक मामिलामा सावधानी अपनाउनुहोला यो साता। स्वास्थ्यमा कफ, ज्वरो वा टन्सिलको समस्या, घाँटी सम्बन्धी समस्याहरू आउन सक्छ। शनिबार आत्मचिन्तन वा नयाँ योजना बनाउने समय रहेको छ तपाईको। प्रियजनसँग लामो समयपछिको भेटघाटले तपाईको मनलाई उत्साह दिलाउन सक्छ। कुम्भ राशि हुने तपाईको लागि यो साता। अब लागौं अन्तिम राशि यानि कि मीन राशितर्फ। मीन राशिको कस्तो छ त यो साताको समय? मीन राशिका लागि यो साता मनोबल उच्च रहनेछ। कुनै पनि सानो प्रयत्नले ठूलो परिणाम दिलाउन सक्छ। पेशागत रूपमा सफलता मिल्नेछ। विद्यार्थीका लागि यो साता उत्कृष्ट देखिन्छ। बुधबार साथीभाइसँग गहिरो वैचारिक छलफल हुन सक्छ। शुक्रबार र शनिबार प्रेम सम्बन्धमा निकटता बढ्नेछ। वैवाहिक जीवन सुखद हुनेछ। शनिबारको दिन आर्थिक पक्ष तपाईको बलियो हुनेछ। आर्थिक उपार्जनका योजनाहरू बनाउनु भएको छ भने तपाईले शनिबारको दिनलाई विशेष रोज्नुहोला। पुरानो ऋण फिर्ता हुन सक्छ वा नयाँ स्रोतबाट समेत आम्दानी हुन सक्ने देखियो। मीन राशि हुने तपाईको लागि यो साताको समय। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो कर्मलाई विशेष प्राथमिकता दिएर कर्ममा तल्लीन भएर अगाडि बढ्न सकियो भने ग्रहका त्यस्ता अशुभ प्रभावहरूलाई पनि हामी कम गर्न सक्छौँ अवश्य। यति भन्दै हामी अर्को यस्तै खालको भिडियो लिएर उपस्थित हुनेछौँ तपाईहरूको माझमा। त्यतिन्जेलसम्मको लागि म तपाईहरूको ज्योतिष साथी अनन्त घिमिरे यहाँबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।